साथीहरू, पेट मिची मिची हाँस्नको लागि हाम्रो भिडियोलाई अन्तसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानल फनी भाइलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो साथीहरू, आज हामीसँग हुनुहुन्छ राजेश हमाल। स्वागत छ दाइ हजुरलाई। दाइ किन चुप लाग्नु भएको? केही जवाफ त दिनु न।
म के जवाफ दिउँ?
हजुरलाई यत्रा जनताहरूले हेरेर बसेका छन्, बताइदिनुहोस्, हजुरको जनता जान्न चाहन्छन्।
राजेश अझ त्यही राजेश।
दाइ पत्रकारको अगाडि राम्ररी जवाफ दिनुपर्छ भन्ने थाहा छैन हजुरले हेपेको मलाई?
चुप!
दाइ अब त अति भयो, हजुरले न्यु खोजिया मसँग, म पनि टमबहादुर हो, टमबहादुर।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्।
ए अझ मलाई धम्की दिने? मैले त फेरि एकचोटि हाने भने 3 दिनसम्म सुताइदिन्छु नि।
तँ जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दे।
अब त अति भयो, मलाई सिंह खाने गिद्ध भन्ने, आफू चाहिँ कति न मानिस भए जस्तो।
भन्नु छैन मलाई मानिस, मलाई मानिस भन्नु छैन, किनकि म मानिसबाट जिउँदै मारिएको पशु हुँ, म पशु।
थाहा थियो मलाई, हजुर मान्छे होइन, बुवासो हो बुवासो। अझै ठुल्ठुला कुरा गर्ने मसँग।
हे मान्छे हुँ मान्छे, तर त जस्तो सुरको लागि शङ्कर शङ्कर हुँ।
जो भए पनि म डराउँदिनँ, म पनि धनी बाउको एक्लो छोरो हुँ।
गरिबलाई दबाउने दुस्साहस नगर। गरिब चट्टान हो जसले भोक खप्न सक्छ, गरिब आदि हो जसले जिन्दगीसँग लड्न सक्छ, गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ। जसले गरिबलाई दबाउने प्रयास गर्छ त्यो जलेर भस्म हुन्छ।
के अरे हजुरले भन्न खोजेको के?
सज्जनको लागि राम, दुर्जनको लागि हराम। डीएसपी अर्जुन हुँ म। एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु।
दाइ मैले त मजाक पो गरिया हो त, हजुरले त सिरियस पो लिनुभयो त। सरी दाइ sorry.
No talk, no question. फैसला on the spot.
आया आया दाइ मलाई छोडिदिनुहोस्, मबाट गल्ती भयो। आया।
बाहिर तैँले लात खाइस्, अब मजाले सरकारी भात खा।
डह्रो तरिकाले कुटाइ खाइयो, 3 दिन भयो हग्न पनि आएको छैन। साथीहरू, हजुरलाई हाम्रो भिडियो राम्रो लाग्यो भने भिडियो लाइक र सेयर गर्नुहोला र यस्तै भिडियो हेर्न हाम्रो युट्युब च्यानल फन्नी भाइलाई सब्सक्राइब गर्न नभुल्नुहोला।